हमर घरसँ दराज तोड़ि देने है। अखन नहि गेल छलियै हम, अपना देखलियै नहि, लोकके कहावते, हमर परिवार सुनलियै कहावते से सब गोरा घर छोड़ि कऽ भागि गेल रहियै। हमरा आरके जान बचबै लेल सब गोरा बच्चा लेलियै आ परिवार भागि गेलियै, सब चीज छोड़ि देलियै ओहिने।
ए, मान्छे सब निस्केर भागे होइन?
ओहिमे सँ आब गहना सहना छलै, काँड़ा छलै, पायल आर छलै, नया कनिआँ रहै छै तऽ रहबे करै छै, मङ्गलसूत्र छलै।
सोना लऽ गेलै, 40 बेर चानी लऽ गेलै, 3 बेर सोना, वीडियो कैमरा, जते सामान सबके गहना गुड़िया लऽ कऽ चलि गेलै।
राति चाहिँ करिब करिब 10:45 बजे, 11 बजीतिर लगभग लगभग 25-30 जनाको डाकाहरूको समूह गाउँमा प्रवेश गरेर लगभग लगभग तपाईँको 4-5 जनाको घरमा घरभित्र जबरजस्ती पसेर ढोका तोडेर दराजहरू टुटाएर अनि गरगहना लिने अनि पैसाहरू खोस्ने अनि त्यसपछि जिउमा लगाएको गरगहनाहरू पनि जथाभावी तानेर सबै तानेर निकाल्यो। लगायत त्यसपछि अब कुटपिट गर्ने मान्छेहरूलाई घरमा पसेर कुटपिट पनि गर्यो। अनि त्यसपछि बमसम पनि पड्कायो। हामीले यहाँबाट प्रशासनलाई खबर गऱ्यौँ, तुरन्तै खबर गऱ्यौँ। त्यसपछि प्रशासन आउनु पनि अलिकति ढिलो गर्नुभयो उहाँहरूले। उहाँहरूले समयमा आइदिएको भए त्यति क्षति हुने थिएन होला। उहाँहरूले बेलामा आइदिनु भएन। त्यसपछि हाम्रो मानिसहरूले, गाउँका छरछिमेकहरूले सहयोगमा उहाँहरूलाई लखेट्यौँ हामीले।
जुन घटना भयो अत्यन्त दुखद हो। त्यो राति 20-25 जनाका अज्ञात डाकाहरू आएर चारवटा घरमा जुन लुटपाट गरेछ, त्यसबाट चारै परिवारमा भएका दुःखलाई संवेदना प्रकट गर्दै उहाँहरूको लागि केही नभए लाहान नगरपालिकाले प्रत्येक परिवारलाई 1 लाखको दरले तत्कालैले राहत उपलब्ध गराउने घोषणा गर्दछु।
लाहान नगरपालिका स्थित 17 नम्बर हरिपुर भन्ने ठाउँमा चाहिँ हामीलाई राति 11:40 बजे खबर आयो। गाउँमा चाहिँ केही अपरिचित व्यक्तिहरू चाहिँ आएर लुटपाट मचाउने रहेका छन् भन्ने खबर आएपछि तुरुन्तै हाम्रो यहाँबाट चाहिँ हाम्रो टोली मुभ भयो। हाम्रो 3वटा टोली मुभ भयो। यदि सुरुमा जानकारी आउने बित्तिकै हाम्रो चाहिँ यता असोसाबको कमानमा गयो र त्यसपछि हाम्रो मोबाइल गयो र अनि तुरुन्तै सम्पूर्ण प्रहरी कर्मचारीलाई लिएर चाहिँ म आफै चाहिँ घटनास्थल पुगेँ र यहाँबाट करिब रातको अवस्थामा घटनास्थल पुग्दाखेरि नै 30-35 मिनटको डिस्टेन्स लाग्ने अवस्था रहेछ र हामी पुगुन्जेलसम्म ती मान्छेहरू भागिसकेका रहेछन् र यिनीहरूले सुरुको दुई तिनवटा घरमा चाहिँ लुटपाट गर्न भ्याए। त्यो पछि चाहिँ यिनीहरू चाहिँ त्यहाँबाट स्केप भएर राति नै त्यहाँबाट पैदल भागे। अब सप्तरी जिल्ला र इन्डियाको नाका पनि नजिक भएको अवस्थाले गर्दा रातभरि हामीले खोजी कार्य गर्दाखेरि पनि तिनीहरूलाई हामीले फेला पार्न सकेनौँ। हाम्रो टोली अहिले पनि अनुसन्धानमै छ, त्यही एरियामा चाहिँ अनुसन्धान गरिरहेको छ र डिटेल रिपोर्टहरू आउन पनि बाँकी छ र हामी यसमा निरन्तर अनुसन्धानमा र अहिलेसम्म हाम्रो नियन्त्रणमा चाहिँ कोही पनि यसमा नियन्त्रणमा आएको छैन र घटनास्थलमा हेर्दाखेरि हाम्रो 4-5 जना जति मान्छेहरू सामान्य घाइते भएको अवस्था देखिन्छ, खुट्टामा चोट लागेको अवस्था देखिन्छ र अनुसन्धान जारी नै भएको कारणले यिनीहरूको केही ट्र्याकिङहरू चाहिँ हुन्छ होला। हाम्रो टोलीहरू अहिले पनि ग्राउन्डमै छ।